हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने म मेरुङ जाँदैछु गोठ। हाम्रो भेडाहरू चाहिँ अस्तिदेखि हराएको थियो, भेटेको पनि छैन है। अनि खोज्न जाँदैछु, के कसो रहन्छ हेर्दै गर्नुहोला। मेरो चाहिँ 2-3 दिन मेरुङको बसाइ हुनेछ। मलाई हेरेर सक्दो सपोर्ट गर्नुहोला है साथीहरू भन्दै, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै म चाहिँ अब हिँड्न लागेको। जिनाहरू चाहिँ जुनसुनहरू चाहिँ कपडा धुँदैछ, उनीहरूको चाहिँ घरतिरै सानोतिनो सानोतिनो काम छ है, त्यहाँ टाक्राटुक् टाक्राटुक गरिराख्नु पर्ने हुन्छ। त्यही भएको हुनाले म चाहिँ भेडाहरू पनि जुम्याउनु पर्ने छ। अनि म चाहिँ 2 दिन 3 दिन कति दिन बस्छु अनि आउनेछु फेरि। मेरो नि यता पनि काम छ, आएर गर्ने नै छु, हेर्दै गर्नुहोला मलाई है। ल को ठुलो भयो
म
भाइ?
भाइ सानो हिँड्नु सक्दैन।
हँ, हिँड्नु सक्दैन? तिमी सक्छौ?
हजुर।
मुनाले चाहिँ कपडा धुँदैछ। मेरो चाहिँ अब सामानहरू एक दुईवटा हाल्नु छ अनि जान्छु म।
लाज लाग्दैन अरूको बुढीको भिडियो खिच्नु भन्नु भने फेरि बुढोको म ट्रक्कै भए चिन्छ होला नि।
कति मिठो भइदियो त।
खायो म यो तिनवटा ल।
कपडा चाहिँ यहाँ भइसकेको छ, जान भाइ माथि खेला।
सञ्जीव यसरी लाउनु मात्रै जानुहुन्छ, धुनु जान्नुहुन्न।
यहाँ के अरे
तपाईँ लुगा मात्रै लाउनु जानुहुन्छ, धुनु जान्नुहुन्न। लाउँछ होइन।
त्यो चाहिँ मयङ डाँडा त्यत्तिको हाइट चाहिँ चल्नु पर्ने हुन्छ, तर त्योभन्दा टाढो है। म चाहिँ आज जानुपर्ने, पानी पनि आउला जस्तो छ। ल अब यस्तै हो साथीहरू।
बाई बाई बाबा भन्न अब बाबालाई बाबुहरूलाई घरमा राख्नु
अब म चाहिँ मेरो कुखुराको चाहिने सामानहरू हालेर जानेछु है, हेर्दै गर्नु। ल अब चाहिँ साथीहरू म रेडी भइसकेँ, सानो झोला बोकेँ है रकेटलाई। अब चाहिँ हिँड्दैछु। यहाँ हालिदेऊ न लु।
अलिक फर्क्यो।
अब चाहिँ जानु लागेको म। यहाँ जिनाले सामान हाल्दै रहेछ।
गुड लाइफ बोकेर हिँडेको छ, गुड लाइफ, गुड लाइफ। बिस्कुट बोकेर हिँड्छ, बिस्कुट। जाऊ, गुड बाई।
अब चाहिँ हिँड्यो है साथी हो गोठतिर।
अलिक हल्ला गरौँ सबैले सुन्ने गरी।
जोन्सन, जोन्सन बाई छोरा, Bye bye.
बाई बाई बुढो, बाई बाई बुढो। बुढा छुट्टै मन लागेला छ, कस्तो कस्तो भयो या।
गाउँ छोरी है साथीहरू, गाउँ। भो गोरा दिदी के गोठाला गर्नुभएको?
हौ
अर्ना
अर्ना बर्ना
हिँडेको म फटेङ्ग्रा गोठाला गर्नु।
उयोहरू ल्याउनु स्याउहरू
ल भेडाको छुर्पी ल्याउँछु ल।
भेडाको मासु खानु खाँदाखेरि के खानु हुँदैन।
होइन हिजोदेखि खुलिएको हो है, अनि के गर्ने यस्तै हो। अब एकछिन एकछिनबाट चाहिँ पानी पनि आउँछ, त्यही भएर म चाहिँ त्यहाँबाट जाँदैछु। काम गर्दैछैन यहाँ पर साहेब? मिसिन कता लगो?
मलाई थाहा छैन।
यहीँ छ? हँ, हाम्रो गाउँमा चाहिँ रोड बन्दैछ अनि यहाँ मिसिन आएको छ।
खास चाहिँ म किन यो बाटो आएको भन्ने साथीहरू, भेरीचोकमा थोरै भेडाको औषधिहरू पनि लग्नुपर्ने छ, अनि त्यहाँ मेरो रेनकोट पनि छ, लगेर जानुपर्छ, त्यही भएर आएको हो। गोठमा चाहिँ पछि साथीहरू भिडियो गर्नु चाहिँ बिर्सिहालेछु कि तपाईँहरूलाई भिडियो गरेर देखाउनु, किनभने उता हाम्रो भेडा कता खैलातिर छ भन्ने कुरा सुनेर त्यताको मैले एकजना अङ्कललाई फोन गरेको थिएँ, अनि फोनमा बोल्दा बोल्दै बिर्सिहालेछ साथीहरू। औषधि चाहिँ झोलामा हालिसकेँ, अनि म चाहिँ जाँदैछु है। सुई कहाँ सुई अब। ल है साथीहरू, यस्तै छ जिन्दगी चाहिँ। साथीहरू यो बाटो चाहिँ म नछोरी जानुपर्ने हुन्छ। यहाँदेखि म मुदुम ट्रायलको बाटो फेरि भेट्छु, अनि फेरि 1.5 घन्टा जस्तो मुदुम ट्रायलको बाटो नछोरी हिँड्नुपर्ने हुन्छ। यो बाटो चाहिँ अब 45 मिनट जति हिँड्नुपर्छ म, अनि धोत्रेतिर हुँदै जाने हो। यहाँ चाहिँ अहिले नयाँ चौतारा बनेको छ, यो पोहोर असोजतिर बनाएको हो, पोहोर होइन अहिले साल नै हो। अब आउँदा आउँदै चिमाल टक्क लगाएर भेट्यो त। चिमाल है, चिमाल ढक्कमल्क फुलिरहेछ। कोटा पुरा बच्चा पाएछ भेडाले साथीहरू यहाँ। कस्तो खतरा चिरेछ क्या फेरि त्यो रेलले लहरामा।
अनि मैले चाहिँ त्यसलाई फुटाइदिएँ, छुटाइदिएँ भनौँ न। ट्रायलको बाटो छिर्यो है साथीहरू। ल साथीहरू, यो पल्लो डाँडा देखिएको चाहिँ माथिमटे मार हो। म चाहिँ त अहिले यो चाहिँ फोक्टे पनि भन्दो रहेछ है। यहाँ चाहिँ हामी चाहिँ झोके चौतार भनेर चिन्छौँ, तर यसलाई चाहिँ फोक्टे पनि भन्दो रहेछ। त्यहाँ आइपुगिसकेको छु। डाँडाहरू चाहिँ पुरै हामीले भेडा लाँदा चाहिँ पुरै फुस्री थियो, अब चाहिँ हरियो हरियो फर्किँदो रहेछ। हाम्रो पनि अब भेडाहरू बिस्तारै भेलाएर फेरि फर्काउँछौँ गोकुलेतिर होला। यस्तै छ है साथीहरू। मसँग ड्रोन भइदिएको भए तपाईँहरूलाई म यहाँको दृश्य चाहिँ स्वार उडाएर देखाउने थियो नि त। चिमालहरू कस्तो फुलिरहेको रहेछ अहिले। यो सबै म तपाईँहरूलाई गर्थेँ नि त, देखाउँथेँ क्याप्चर गरेर खिचेर है। यो खतरा फुलिरहेको छ है साथीहरू, फुलेको छ है साथीहरू चिमाल। देख सकता है हम चिमाल। ल साथीहरू, कति बज्यो भनेर चाहिँ 2:51 भयो। म चाहिँ घरदेखि चाहिँ होइन, म माथि ऊ भनौँ न भेरचोक छेउमा चाहिँ 1 बजेर 15 मिनट गइरहेको थिएँ, त्यहाँदेखि 2:51मा चाहिँ यहाँ आइपुगिसकेको छु। हिँडाइ चाहिँ मेरो मस्त गइरहेको छ नि त साथीहरू। यता नि भेडा गुटुटु अहिले आइपुग्यो म कटेपछि है आउँदो रहेछ चढ्दै चढ्दै। यो चाहिँ हाम्रो सेरे दाईहरूको। म चाहिँ हाम्रो भेडा भेट्नलाई चाहिँ म लगभग अब 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ। यसलाई चाहिँ साथीहरू मेरो यो धेरै अगाडिको भिडियोदेखि मेरो पुरानो भ्युवर्सहरू, मेरो पुरानो शुभचिन्तकहरू, मेरो पुरानो भिडियो हेर्नु हुने दर्शकहरूले चाहिँ यो चौतारा चाहिँ देखिसक्नु भएको छ है। यो चौताराको नाम चाहिँ यो चाहिँ डुर्याल भन्छ, यो डुर्यालको चौतारा हो होइन। टक्क लाएर अनि म चाहिँ आज अलिक हतार हतार पनि छ, नबिसाइ जाँदैछु है। बढाएर यहाँ चाहिँ चिन्ता रहेछ हाम्रो, यहाँनिर हेर्न त होइन रहेछ यार। म चाहिँ गइनँ है साथीहरू बढाएको, मलाई हतार हतार पनि छ, त्यही भएर। ल है साथी हो, धोत्रो छिरे धोत्रो। दायाँ र बायाँ तिम्रै छ छाया, माया र बायाँ तिम्रै छ काटेर। घाँस काट्नु खर लाग्छ नि बर, अल्लाह रे मान्छे।
10-20 जनालाई
भाउजू खाजा भयो।
के हो भाइ? म भर्खर घरमा आउँदैछु।
खोइ रुमी दाइ,
नमस्ते तपाईँको भिडियोलाई।
खोइ रुमहाङ दाइ,
रुहाङ दाइ त खोइ कता बाख्रा हेर्नु कता गयो गयो।
आशिषमा
हजुर।
कता जानुभएको तपाईँ?
बस्नुहोस् न भाइ।
हुन्छ भाउजू, गयो भाउजू। लु
हिँड्नु भएको? ए पानी परेर अब त रमाइलो रहेछ।
यो बाख्रा कहाँ कसको?
मेरै हो नि।
नामछोङ दाइकोदेखि लिएको
होइन उसलाई नै हो।
यहाँकै हो? गएको है भाउजू।
ल ल भाइ।
यो चाहिँ खतरा बनिसकेछ। पानी आउँछ पानी। एउटा फुल सँगै राखे जस्तो लाग्थ्यो, कतै टाढा जाँदा। खतरा भएछ ढोका चाहिँ आम्मा। ल बबाल बबाल बबाल, कति दिनको लागि झट्ट राम्रो भएछ र टोइलेटको ढोकाहरू। ल धोत्रेमा चाहिँ पछाडि कटिसकेको छु, धोत्रे पछाडिबाट देखिने दृश्य। अनि यो चाहिँ भत्किएको पार्टी थियो, बनाउनु भएछ है। जाँदैछु म पुग्नुपर्ने चाहिँ यहाँ हो साथीहरू। भोलि भेडा खोज्नु जानुपर्ने चाहिँ गाउँ त्यही हो। म चाहिँ साथीहरू सिधै पर चाहिँ मिर्गा थियो साथीहरू, झारीतिर पस्यो। पोल्नु भएको थियो, चिमाल फुलेको थियो, ठुलो थियो निकै। अलिकति ढिलो भयो भिडियो गर्नु, भने नत्र देख्नु पाउनुहुन्थ्यो मिर्ग। म चाहिँ मुद्धुम ट्रेलको एउटा सुन्दर सिँढी, राम्रो सिँढीमा झर्दैछु है साथीहरू। ए खतरा छ है सिँढी चाहिँ साथीहरू।
चाहिँ भेट हुन्छौँ होला कि फर्किसक्नु भयो कि बस्दै गर्नु भन्दै थिएँ फोनमा चाहिँ है, तपाईँहरूलाई भन्नु भनेको थियो, बिर्सिभएछु। भेट हुन्छ नै होला अवश्य, मैले चाहिँ बस्नु भनेको थिएँ नि त। अनि कल आएर यहाँ चाहिँ आपचिपी सुलेवा पनि भन्छ है, आपचिपी पनि भन्छ छ नि त यहाँ, चिपी सोलेवा चिन्डो खतरा छ यार। अझै नजिकै हो साथी हो गोठ चाहिँ। म चाहिँ आइपुगिसकेँ साथीहरूलाई चाहिँ पनि भन्दै रहेछ। आरुपाते चौर आइपुगेँ साथीहरू म चाहिँ। मुदुमकोबाट चाहिँ यहाँदेखि चखिया जान्छ है। म चाहिँ त्यो बाटो छोडेर यो बाटो जाँदैछु अब गोठतिर। बाछा नुनी म आइज आइज नुनी आइज नुनी नुनी मे नुनी मे आइज तरी तरी नि हुन्छ। लगेछ कि हो। गोठ आइपुगेँ ल साथीहरू म चाहिँ। हजुर के गर्छस्? कसो मङ दाजु?
दाजु अहिले भयो भेडा
ए हजुर, हामी त
ए ज्वाइँ 3 बजी आइपुग्नु भन्नुहुन्थ्यो अनि म त बसेको आउनुभयो नि त। ज्वाइँहरूको त कुरै गरेन, चिनेन त के
हजुर त्यो सानो चाहिँ हाम्रो, ठुलो चाहिँ नामचुङहरूको बिहा आउँछ जस्तै थियो अस्ति त, अहिले त छेउमै आउँदैन।
हो? हो मौ।
हजुर आउँछ क्या सधैँ।
कुन चाहिँ कुदायो कि त उसले भारी बोकायो गुरुङले बाजा।
होइन ए नाति चिया खानु लेकमा त्यो त खानु हुँदैन नि त, निम्बु नै पर्छ त।
हजुर ए चल्छ मान्छे।
कतापट्टि जानुभयो समु दाजु?
उता म यता जान्छु, तपाईँ दाल झार्नु नि, दाल छ अनि त्यहाँ साग छ,